नमस्ते, म गणेश भट्टाचार्य, स्वतन्त्र नागरिक बचाउ अभियान नेपालमा आबद्ध छु। म तपाईहरूलाई पनि यो स्वतन्त्र नागरिक बचाउ अभियान नेपालमा जोडिएर साथ सपोर्ट गरेर चाहिँ यो देशबाट अन्याय, अत्याचार, भ्रष्टाचार हैन, विदेशी दलालीहरूलाई चाहिँ लखट्नको लागि चाहिँ देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि तपाईहरूको साथ सहयोग आवश्यकता भएको कारणले गर्दाखेरि तपाईहरू हामी एकजुट भएर यो लडाइँमा अगाडि बढ्नका लागि प्रत्येक घरबाट चाहिँ नागरिकहरू चाहिँ अब सडकमा आउने दिन आइसक्यो। अब पनि हामी घरमै बसेर आफ्नो समस्या, आफ्नो पीर, आफ्नो व्यथा, आफ्नो दुःख हैन यो लिएर बस्यो भने हामी यसबाट मुक्ति कहिले पनि पाउँदैनौँ। हामीलाई सधैँ एउटा खेतालाको हलो जोत्ने हली भन्छ नि, त्यस्तै हामीलाई जोतिरहेको छ। त्यस कारणले हामी अब 21औँ शताब्दीमा आउँदा पनि हाम्रो देशको र हाम्रो राष्ट्रको र हाम्रो नागरिकको नेपाल देशको विकास नहुनुको कारण पनि तपाई हामी मौन बनेर घरमा चुप लागेर बस्ने बानीले गर्दाखेरि आज यी भ्रष्टाचार अपराधी व्यक्तिहरू, जो व्यक्तिहरूलाई हामीले चुनावमा भोट दिएर जिताएर पठाएका, आज बालुवाटार प्रधानमन्त्री निवासमा छन् र सिंहदरबारमा छन् र संसद भवनमा छन्, तर उनीहरूले हामी नागरिकहरूको लागि के गर्यो त? हामीले किन पटक पटक बारम्बार गल्ती गर्दै गरे? आज त्यही नेताहरूलाई यही हातहरूले हामीले भोट दिएर जिताएर पठाएको होइन त? आज 21औँ शताब्दीमा आज 30-35 वर्षसम्म पनि हामीबाट चुनेर गएका नेताहरूले आज के गर्यो त? देशको आर्थिक अवस्था डमाडोल गरिदियो, देशमा भएका उद्योग कल कारखानाहरू ध्वस्त गरिदियो, देशको शिक्षा कहाँबाट कहाँ पुर्याइदियो, देशमा स्वास्थ्य शिक्षा हेर्नुहोस्, स्वास्थ्य जुन कि उपचार बिना त नेपाली जनता बाँच्नै सक्दैन, त्यो पनि आज के हालतमा छ र किसान दाजुभाइको उत्पादन खेतीपातीहरू आज कुन अवस्थामा छ हेर्नुहोस् त। आज आफ्नै देशमा खेतीपातीबाट उब्जाउ भएको धान, मकै, गहुँहरू हामी कोरिया देशमा पुर्याउँथे एक जमानामा। आज छिमेकी देश भारतबाट रासायनिक पदार्थ मिसाइएका त्यस्ता रासनहरू, खाद्यान्न पदार्थहरू हामी किनेर खानुपर्ने बाध्यता छ भनेपछि हामी कति कमजोर, कति लाचार, कति नालायक बनिसके। त्यो पनि हामी अहिलेसम्म पनि यही भ्रष्ट नेताहरूलाई नि, उनीहरूको पार्टीलाई नि हामी टाउकोमा बोकेर नाराबाजी गर्दै हिँड्ने त। आज युवाहरू 10 लाख 10 लाख 10 लाख भनेर चिच्याउने काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले आज त्यो 10-10 लाख युवाहरू भाइहरू कहाँ गए त? आज आफ्नो देशमा खोज्दा पनि उहाँहरूलाई हामी युवाहरू भेट्न सक्दैन। अहिले खाडी मुलुकमा जाउँ त यस्ता युवाहरू खाडी मुलुकमा प्रशस्त भेटिन्छ भने यो खोक्रो नारा दिएर जुन काङ्ग्रेस, एमाले, माओवादीले यो भ्रम फैलाएर चाहिँ युवालाई चाहिँ आफ्नो देशबाट बाध्यताबाट खाडी मुलुक पठाउने जुन राजनीति गर्यो हैन, यसले गर्दाखेरि के भयो भन्दाखेरि देशमा आर्थिक सङ्कटकालको अभाव भयो, सङ्कटकाल लाग्यो। त्यस कारणले यसबाट मुक्त हुनको लागि हामी सारा नेपाली देश विदेशमा बसेका नेपाली जनताहरूले यसको विरुद्ध, यसको खिलाफ हामी एकजुट जबसम्म हुँदैन तबसम्म हाम्रो चाहिँ उन्मुक्ति हुँदैन। हामी यो समस्याबाट, ओझेलबाट चाहिँ हामी पार कहिले लाग्दैनौँ। जस्तै आज हेर्नुहोस्, फाइनेन्समा, लघु वित्तीयमा, ब्याङ्क संस्था, वित्तीय सेयरमा हेर्नुहोस्, कति नेपाली जनताले खुन पसिना बगाएर आफ्नो पेट काटी काटी आफ्नो बालबच्चा बुढेसकालको सहाराको लागि पैसा जम्मा गरेर राखेका त्यस्ता पैसाहरू कति डुबेका छन्। आफ्नो पैसा बचत गरेका पैसा नपाउँदाखेरि आज कति नेपाली जनताहरू तर्पी तर्पी मर्नु परेको अवस्थामा छ। आज ऋण लिएका ती व्यक्तिहरूको घरबार लिलाम गर्ने हेर्नुहोस् त, यी सहकारीका संस्थाहरू, फाइनेन्सका, ब्याङ्कका व्यक्तिहरू के हामीले ढिटो जग्गा जमिनहरू के आफ्नो लिलाम हुनुको लागि राखेको हो त संस्था ब्याङ्कमा, फाइनेन्समा? आज हेर्नुहोस् त, भन्दाखेरि एउटा सरल ब्याज, नर्मल ब्याज भनेर हामीलाई ऋण कर्जा दियो, तर हेर्नुहोस् त 6 महिना बित्दा नबित्दा लाखको 4 लाख, 4 लाखको 16 लाख, 16 लाखको 32 लाख, 64 लाख, त्यस्तो महँगो ब्याजले गर्दाखेरि हामीले तिर्नु नसक्ने अवस्था आउँदाखेरि त्यो हाम्रो घर खेत बार सबै लिलाम प्रक्रियाले ध्वस्त बनाइदियो। तर सरकार यो विषयमा एक शब्द पनि बोलेन। हाम्रो न्यायालय, कानुन, हाम्रो अदालतले पनि गरिब पीडितहरूको, दुखीहरूको घाउमा मलम लगाउने काम गरेन। किन गरेन थाहा छ? किनभने उनीहरूले कानुन ऐन प्रक्रिया पुऱ्याएर हाम्रो घरबार, जग्गा, खेतहरू, बारीहरू त लिलाम गरेको छ नि त, कानुन प्रक्रिया पुऱ्याएर गरेको छ नि। हेर्नुहोस् त, यी सहकारीहरू, यी ब्याङ्क संस्थाहरू, वित्तीयहरू, सेयरहरू के को लागि थियो? त्यही आम नागरिक जनताहरूको लागि थियो नि त। त्यो आम नागरिक जनताको हितको लागि थियो नि त। यो त घरबारै लिलाम गरेर खाने, सडकमा ल्याउने, यो त संविधानमा छैन, हाम्रो कानुनमा छैन। भनेपछि कानुनले त्यतातिर किन ध्यान दिएन? लोन लिएको थियो, कति लिएको थियो? अहिले यत्रो महँगो ब्याज लिएर घरबार खेत लिलाम गर्दा पनि सरकार र हाम्रो कानुन मुदर्शी बन्छ भने कसको के लाग्छ र? त्यसै कारणले हामीले धेरै यो अभियान जुन आन्दोलनमा हामीले हैन अभियन्ता बनेर एउटा स्वतन्त्र नागरिक बनेर कुनै व्यक्तिलाई हामीले साथ सपोर्ट गरे र यहाँसम्म होइन कि नेताहरूलाई पनि हामीले साथ सपोर्ट गरे, आन्दोलन गरे, तर आजको दिनसम्म ती पीडित दुखी नेपाली जनताले के पाए? आज प्रत्येक घरमा हेर्नुहोस् रुवाबासी छ। प्रत्येक बुढाबुढीको आमा बुवाको छोराछोरीहरू विदेश खाडीमा छन्। गाउँमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, आज घर रुङ्ने मान्छे छैन भनेपछि के खेतीपाती हुन्छ र? त्यो बुढाबुढी आमाहरूले के खाएर बसिरहेछ? त्यसको केही सरकारमा हैन राज्यमा बसेका राज्यका निकायका ती व्यक्तिहरूले कहिले सोचेको छ? खालि भन्नेमा मात्रै, भाषणमा मात्रै सीमित छ। संसद भवनमा त डेली यो यस्तो कुरा उठिरहेछ, तर उठेर मात्रै हुँदैन, कार्यान्वयन गर्नु पर्यो नि त। खोइ त, एउटा उखान छ नि, राजाको काम कहिले जान्छ घाम, यस्तै भइरहेछ। त्यस कारणले म के भन्छु भने यो स्वतन्त्र नागरिक बचाउ अभियान नेपाल भनेको तपाईँ हाम्रो अभियान हो, तपाईँ हाम्रो आन्दोलन हो, तपाईँ हाम्रो क्रान्ति हो। यो क्रान्तिमा तपाईँ हामीले घरबाट बाहिर ननिस्केसम्म, यसलाई साथ सपोर्ट नगरेसम्म यो देशमा व्यवस्था परिवर्तन हुँदैन, यो देशमा सुशासन व्यवस्था हुँदैन, यो देशमा भ्रष्टाचार र अपराधीहरूलाई, दलाल भूमाफियाहरूलाई यो देशबाट लखड्न सक्दैन। त्यस कारणले म अहिले पनि तपाईँहरूलाई आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनीलाई म अपिल गर्छु कि यो अपराधको, यो भ्रष्टको विरुद्ध चाहिँ हामी नेपालीहरू देश विदेशमा रहेका सबै एकजुट भएर चाहिँ देशमा चाहिँ सुशासनको व्यवस्था ल्याउनुको लागि हैन, भ्रष्टाचारको अन्त्य गर्नुको लागि साथ एकैचोटि आवाज उठाउँ। यो जबसम्म हामी एक साथमा चाहिँ देशभरिबाट विदेशभरिबाट चाहिँ हामीले चाहिँ यस्ता धेरै छोटे राजाहरूको भ्रष्ट अपराधी दलाल भूमाफियाहरूलाई चाहिँ देश विदेशबाट आवाज जबसम्म चर्काउँदैन, क्रान्ति ल्याउँदैन, तबसम्म यिनीहरू एक इन्च पनि हल्नेवाला छैन र कहिले पनि हाम्रो नेपाली र राष्ट्र र देशको कहिले पनि मुहार फेर्ने छैन र सधैँ हामी यस्तै दलदलमा फसिराख्ने अवस्था आउँछ। अब अरूको भन्दा पनि आफूले विश्वास गर्नु पर्यो। आफू अब आफ्नो गाउँ टोल हैन आँगनबाट चाहिँ अब समूह बनाउनु पर्यो, लड्नुको लागि समूह बनाउनु पर्यो। सबै छिमेकी दाजुभाइ, आमा बुवा, बुढाबुढी जो जो छ उनीहरूलाई एउटा समूह बनाउनुहोस् र ठाउँ ठाउँबाट आवाज उठाउँदै हामी राजधानीमा जाउँ त। अनि यो व्यवस्था कसरी परिवर्तन हुँदैन, कसरी हामीले यी नेताहरूलाई त्यहाँबाट राजधानीबाट चाहिँ भ्रष्ट नेताहरूलाई चाहिँ खेदाउन सक्दैन। जस्तै श्रीलङ्का हैन, बङ्गलादेशमा नागरिकहरूले त त्यत्तिकै सडकमा क्रान्ति ल्याएको होइन नि। हो, यस्तै पीडा दुःख नसहनु सकेर देशै तबाह हुने अवस्था आइसकेपछि बाध्यता अवस्थामा चाहिँ बङ्गलादेश र श्रीलङ्काले त घर घरबाट भ्रष्ट नेताहरूलाई चाहिँ समात्दै, घिसार्दै, कुट्दै लखेटेको हो नि त। अहिलेको अवस्था हेर्दा श्रीलङ्का र बङ्गलादेश कहाँबाट कहाँ पुगिसक्यो। हो, त्यस्तै आन्दोलन गर्नुको लागि, साहस जुटाउनुको लागि हामी नेपालमा पनि गर्नु सम्भव छ। किनभने यो अब तपाईँ हाम्रो जिन्दगी भविष्यको लागि होइन, देश र राष्ट्रिय नागरिकको लागि, आउने पिँढीहरूको लागि, आउने भविष्यका बालबच्चाको लागि हो, भविष्यको सन्तानको लागि हो। त्यस कारणले जाग्नुहोस्, उठ्नुहोस्। स्वतन्त्र नागरिक बचाउ अभियान नेपालमा आएर हात्ती मालो गरेर चाहिँ अब हामी सडकमा नयाँ क्रान्ति ल्याउँ र देशमा अन्याय अत्याचारलाई देशबाट भगाउने काम गरौँ भन्दै म बिदा लिन चाहन्छु। जय राष्ट्रवाद, जय स्वतन्त्र नागरिक बचाउ अभियान नेपाल।